अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल जेठ महिनाको 27 गते मंगलबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, के के काम साइज जुरेका छन्, यी सबै कुरा सधैँ नै रहन्छन्। सँगसँगै आज मंगल चौथी व्रतको बारेमा केही केही चर्चा परिचर्चा गर्नेछौँ। गणेश भगवान विघ्न विनाशक, विघ्नहर्ता यसरी बताइन्छ। सबै धर्म सम्प्रदाय विशेषले हिन्दू धर्मावलम्बी भित्र पनि सबैले आदि पूजित सबभन्दा सुरुमा पूजा गर्ने गणेश भगवानको विशेष पर्व मानिन्छ मंगल चौथी। यसका बारेमा केही विशेष कुराकानी लिएर उपस्थित भएका छौँ। सुरुमा आजको पञ्चाङ्ग खण्डबाट सुरुवात गर्छौँ। इस्वी सन् 2020 जुन महिनाको 9 तारिक आषाढ कृष्ण चतुर्थी तिथि, सूर्योदय बिहान 5:07 सूर्यास्त साँझ 6:58 हुनेछ। दिनमान 13 घण्टा 51 मिनटको रहनेछ। नक्षत्रमा उत्तराषाढा नक्षत्र, करणमा बवकरण, योगमा ब्रह्मयोग, चन्द्रमा मकर राशिमा। चन्द्रमा मकर राशिमा रहेका बेलामा संसारमा बच्चा जहाँ जन्मे पनि मकर नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा राशिको सुरुको अक्षर, नामको सुरुको अक्षर मात्र फरक पर्छ, तर राशि मकर नै रहनेछ। अब हामी सुरुवात गर्छौं आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। मिति विक्रम सम्वत 2077 साल जेठ महिनाको 27 गते मंगलबारको दिनमा जन्मिएको बच्चा मंगल चौथी पर्वमा जन्मेको बच्चा हुन्छ। यहाँनिर कुराकानी जोड्छौं। कुनै पनि बच्चा पर्वमा जन्मिनु, उत्सवमा जन्मिनु धेरै राम्रो, तर घरमा पर्वको दिन, उत्सवको दिन चाहिँ मृत्युवरण गर्नु नराम्रो। यो कुरा विचार गर्नुपर्ने हुन्छ। किनभने दशैंको टीकाको दिनमा कोही मान्छे जन्मियो भने टीकाको उत्सव त छँदै थियो, हरेक वर्ष उसको घरमा जन्म उत्सव पनि हुन्छ तिथिका आधारमा। हामी तिथिका आधारमा उत्सव मनाउने व्यक्तिहरू हौँ। अनि भगवान रामको रामनवमी, कृष्णको कृष्ण जन्माष्टमी मनाए जस्तै, तर दशैंको टीकाको दिनमा कोही मान्छेको मृत्युवरण भयो भने त्यो घरमा हरेक वर्ष श्राद्ध हुन्छ, त्यो राम्रो भएन। त्यस अर्थमा उत्सवको दिनमा जन्मनु धेरै राम्रो हो। यस अर्थमा मंगल चौथीको दिनमा जन्मनु धेरै राम्रो हो, जेठ महिनाको 27 गते जन्मनु। सँगसँगै अर्को कुराकानी राख्छौँ। यो तिथि, बार, योग, नक्षत्र, करण हामीले बनाउने चिनामा सबै कुरा प्रष्ट रूपमा रहन्छै रहन्छ। सँगसँगै यो आद्य दशा आज जन्मेको बच्चाको लागि सूर्य दशा आद्य दशा रहन्छन्। सूर्य दशा आद्य दशा रहने बच्चा चाहिँ अत्यन्त पराक्रमी, वीर, नेतृत्वदायी भूमिका निर्वाह गर्ने, राजा हुन खोज्ने यस्तो किसिमको स्वभावको हुन जान्छ। समय र स्थानको अलग अलग अवस्थाले गर्दा आद्य दशाको अन्तर्दशा अलग अलग हुन्छन् र त्यसको मात्रामा तलमाथि हुन्छ, तर समग्रमा स्वभाव यस किसिमको हुन्छ। सँगसँगै अन्य कुराहरू प्रष्ट रूपमा हामीले राखेका छौँ। सँगसँगै आज जन्मने बच्चाको समग्र फललाई विचार गर्ने हो भने जस्तो बारका आधारमा मंगलबार र नक्षत्रका आधारमा उत्तराषाढा नक्षत्रमा जन्मिएको बच्चा हुन्छ। तपाईँको आजसँग मिल्ने बार छ, महिना छ, नक्षत्र छ, तिथि छ भने तपाईँले पूर्ण रूपमा यसको फल हेर्नका लागि हाम्रो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा हामीलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ। 9841405073 हाम्रो मोबाइल नम्बर हो। चिना कुण्डली वास्तु साहित्य मुहुर्त हेराउनका लागि सम्पर्क गर्न सक्नुहुन्छ भने सँगसँगै बारका आधारमा मंगलबार जन्मिने बच्चा चाहिँ कस्तो हुन्छ भनेर बताएको छ भने वक्र बुद्धिर जरा जीवी रणोत्साही महाबली सेनानिस्तत्र पालो वा धरापुत्र विनोद्भव यसरी बताउँछ। मंगलबार जन्म भएको जातक कुटिल बुद्धि भएको, वृद्ध अवस्थासम्म बाँच्ने, युद्धमा उत्साह भएको, महाबलशाली सेनापति वा आफ्नो समूहको प्रधान वा पालक हुन्छ भनेर यसरी बताएका छ। अन्य पनि राम्रा नराम्रा फलहरू रहेका छन्। ती फलहरूको आधारमा तपाईँले आफ्नो कुरा पत्ता लगाएर कति राम्रो छ आफ्नो बारेमा, कति नराम्रो छ आफ्नो बारेमा, म कति ठिक छु, म कति गलत छु, आफूले पत्ता लगाउनु पर्यो। सबभन्दा सुरुमा आफूले पत्ता लगाउनु पर्यो, अनि राम्रोको जागृति र नराम्रोको व्यवस्थापन गर्न सकिन्छ। र त्यसका लागि हरेक वर्षको जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी पूजा लगाउन सक्नुहुन्छ। ग्रहको वर्णको पूजा लगाउन सक्नुहुन्छ।
यो पूजाले प्रकृतिको विभिन्न रङहरू भेला गरेर रातो रङको, सेतो रङको, कालो रङको, हरियो रङको प्रयोग गर्नुभयो भने तपाईँका शरीरभित्रका विभिन्न रङहरू छन् हाम्रा शरीरमा, ती रङहरूले सही सही व्यवस्थापन गर्छन् भन्ने कुरा हो। अङ्ग पूजा गर्नुभयो भने अङ्ग प्रत्यङ्गले सही काम गर्छन् भन्ने कुरा हो। अन्य कुनै जन्मोत्सवको तिथि नै पार्न सकिएन भने अन्य कुनै राम्रो दिन पारेर पनि वर्षमा एकपटक पूजा लगाउनु, भगवानसँग आशीर्वाद माग्नु धेरै राम्रो मानिन्छ। यति कुराकानी जोड्यौँ आज जन्मेका बच्चाका लागि। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि घरेलु समस्याले सताउनेछ। मित्र बनेर धोका दिनेहरू प्रशस्तै हुनेछन्। साथै अर्थको पनि हानि हुने दिन्छ। शरीरमा रोगले सताउला। धनमाल हराउने, मनमा पीडा थपिने समय छ, सजग रहनुहोला।
वृष राशि,
वृष राशिका लागि भने नसोचेको धन लाभ हुन सक्छ, तर सानातिना काम र घरेलु समस्यामा अल्झिनु पर्ने समय छ। काममा कठिनाई सहनु पर्नेछ। काम बिग्रन सक्छ। रुपैयाँ पैसाको लेनदेन पनि खासै राम्रो छैन।
मिथुन राशि,
मिथुन राशिका लागि भने आर्थिक पक्षमा आज सन्तोषजनक रहेको छ। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। काम बन्नाले सुखको अनुभूति होला। पठन पाठनमा मन जानेछ। घरायसी काममै दिन जाने देखिन्छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने पढाइमा पाइने सफलता निरन्तर र व्यापारमा पाइने सफलता यथावत रहनेछ। साथीभाइसँग भेटघाट पनि होला। नयाँ काममा योजनाहरू बन्ने सम्भावना छ भने काममा जोश र जाँगर बढ्ने देखिन्छ। आर्थिक लाभ पनि होला।
सिंह राशि,
सिंह राशिका लागि भने व्यापारको विवादमा फस्न सकिन्छ। बोल्दा धैर्यका साथ बोलेकै बेस हुनेछ, तर व्यापारमा भने फाइदै होला। पेशागत रूपमा समस्या देखिन सक्छ। मुद्दा मामिलामा पनि पर्न सकिएला। अनौठो समाचार पनि सुन्न पाइएला।
कन्या राशि,
कन्या राशिका लागि भने व्यापारमा गरेको लगानी सन्तोषप्रद रहनेछ। अरूबाट प्रशंसा पाउनुहोला। मन हर्षित हुने दिन छ। सामाजिक कामबाट प्रशंसा प्राप्त हुनेछ। दिदी बहिनी वा कुटुम्बका काममा सघाउनु पर्ने दिन छ।
तुला राशि,
तुला राशिका लागि भने वैदेशिक क्षेत्रमा गरेको लगानीले फाइदै गर्ने देखिन्छ। पढाइमा वृद्धि र कृषि व्यापारमा पनि नाफा होला। नजिकका मित्रबाट विशेष सहयोग र सुख प्राप्त हुने देखिन्छ। साथै खुसीको खबर प्राप्त हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ। धैर्यले काम लिने समय छ। मित्रजनको सहयोग पनि प्राप्त होला। अल्झेका कामहरू अरूको सहयोगमा बन्नेछन्। अप्रत्याशित लाभ हुनेछ। टाढाको यात्राको पनि योग रहेको छ।
धनु राशि,
धनु राशिका लागि भने स्वास्थ्यका लागि खानामा ध्यान पुर्याउनुहोला। धनको पनि नाश हुने दिन छ। पीडा दिनेहरू सक्रिय रहलान्। व्यर्थको खर्च हुनेछ। खर्च घटाउने प्रयास गर्नुहोला। खानामा पनि एकदमै सावधान रहनुहोला। रोग लाग्न सक्छ।
मकर राशि,
मकर राशिका लागि भने पढाइमा सफलता मिल्नेछ। बुद्धिको तारिफ ठूला व्यक्तिबाट हुनेछन्। नयाँ कामको थालनी हुने दिन्छ। रोकिएका काम बन्नाले आर्थिक पक्ष सबल बन्नेछ। मुद्दा मामिलामा विजय भइनेछ। अन्न लाभ पनि होला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने आफूले सोचे भन्दा बढी नै लाभ हुन सक्छ। निर्माण तथा व्यावहारिक क्षेत्रमा मन लाग्नेछ। दिन सामान्य नै रहला। आफन्त मिलनले सुख दिनेछ। पैसो कमाउने योग साथै पाहुनाको आगमनले पनि मन हर्षित रहला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने प्रतिस्पर्धाबाट फाइदा उठाउन सकिनेछ। वैदेशिक क्षेत्रबाट लाभ लिने मौका छ। यात्रा हुन सक्छ। कामहरू पनि सजिलै बन्न सक्ने राम्रो किसिमको दिन छ भने साथै टाढाको यात्रा हुने योग छ। व्यापारबाट सामान्य नाफा होला। यो रह्यो राशिफल खण्ड। अब हामी सुरुवात गर्छौं विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 9:11 देखि दिउँसो 1:46 सम्म रहन्छ। यो समय चन्द्र होरा, लाभ बेला, अमृत बेला, गुरु होरा अनि अभिजित मुहुर्तको राम्रो समय हो। सँगसँगै जस्तो पर्ने राम्रो समय हो। शास्त्रमा यी समयहरू राम्रा कामका लागि धेरै नै राम्रो मानिन्छन् भने राहुकाल दिउँसो 3:29 देखि 5:11 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन र व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी समयहरू नेपालको आधिकारिक समयहरू हुन्। पात्रोमा दिइएको समय अन्तर गराउनुहोला। पूर्व भए केही छिटो, पश्चिम भए केही ढिलो यी समयहरू सुरु हुने वा अन्त्य हुने हुन्छन्। यो कुरा गर्नुभयो भने झन राम्रो हुन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुभयो भने आत्मबल बढ्छ। काजु, सक्खर यी चिज खानुभयो भने दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ र कुनै दुर्घटनाको सम्भावना रहेको छ भने पनि तपाईँको दिमागले सही निर्णय गरेर त्यो दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ भन्ने भनाइरहेको छ। र सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने त्यहाँ देखिने बाटोमा देखिने अपशकुनहरूबाट तपाईँ बच्न सफल हुनुहुनेछ यसरी बताउँछ। सँगसँगै साहित्य जोडेका कामहरूमा प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको प्रयोग गर्ने काम, मुगा सुन रातो वस्तुको काम, रक्तस्राव रगत बगाउने काम, रक्तदान गर्ने काम विशेष राम्रो मानिन्छ। जग्गा जमिनको काम राम्रो मानिन्छ। यो रह्यो विशेष कुराकानी। अब हामी सुरुवात गर्छौं आजको विशेष कुराकानी मंगल चौथी व्रतसँग सन्दर्भ जोडेर। गणेश भगवानलाई सबै किसिमका विघ्न विनाशक, विघ्न हर्ता, तपाईले कुनै पनि काम गर्दै हुनुहुन्छ किन किन विघ्न बाधा देखिरहेको छ भने गणेश भगवानलाई सम्झिनुहोला। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरी सुताय गणनाथ नमो नमस्ते। भगवानलाई यसरी बताइन्छ विघ्नहर्ता, विघ्न बाधा हर्ताको रूपमा। फेरि विद्यार्थीहरूका लागि पनि राम्रो। विद्यार्थी लभते विद्याम, धनार्थी लभते धनम, पुत्रार्थी लभते पुत्रान, यसरी बताइन्छ। जो कोहीले पनि गणेश भगवानलाई सम्झन सक्नुहुन्छ यसरी बताइन्छ। यस अर्थमा गणेश भगवानको जन्म तिथि भाद्र शुक्ल चौथी मंगलबारको दिनमा भएका कारणले गर्दा मंगलबार र चौथी तिथि कुनै पनि समयमा पर्न आउँछ भने त्यो पुण्य फलदायी हुन्छ भनेर बताइन्छ। कुनै पनि काममा तपाईको विघ्न बाधा व्यवधान भइरहेको छ भने यसमा गर्दा हुन्छ। हामीले फेरि पनि जोड्यौं, जस्तो तपाईको काम बनिरहेको छैन, अड्किरहेको छ, मंगलहर्ता यसरी बताइन्छ। र राम्रो होस् हुनका लागि, नराम्रो नहोस् हुनका लागि मंगलबारको यसरी विशेष पर्वको दिनमा भगवानलाई सम्झिनु राम्रो हुन्छ भने भगवानलाई मनपर्ने खानेकुराहरू दुबो लड्डु चढाउन सक्नु राम्रो कुराकानी हुन्छ भने दुबो फैलाउनु पनि राम्रो कुराकानी हुन्छ। दुबो आयुर्वेदमा अत्यन्त राम्रो औषधिको रूपमा लिइएको छ। कृशकाय, दुब्लो पातलो, धेरै पातलो व्यक्तिहरूका लागि दुबोको मुन्टा खानु भनेर बताइन्छ। त्यसले इम्युन पावर जागृत गर्छ र क्याटालिस्टको काम गर्छ, प्रोटिनको क्याटालिस्टको काम गर्छ। स्वयंमा आफैमा प्रोटिन होइन, यो मोटो बनाउने होइन, तर यसले तपाईले खानुभएका अन्य प्रोटिनका स्रोतहरू, अन्य मोटो बनाउन प्रयोग हुने सामग्रीहरू चाहिँ राम्रोसँग पचाउनमा सहयोग गर्छ। यसरी क्याटालिस्टको रूपमा, उत्प्रेरणाको रूपमा, उत्प्रेरकको रूपमा लिइन्छ दुबोलाई। त्यस अर्थमा त्यो दुबोलाई फैलाउने काममा प्रयोग गर्नुभयो, तपाईले आफूले योगदान दिनुभयो भने पनि यो तपाईका लागि राम्रो हुन्छ। मात्र व्रतै मात्रै बस्नुपर्छ भन्ने होइन। गणेश भगवानलाई दुबो मनपर्छ, खानुहुन्छ, मोटाउनु भयो, तर माताहरूलाई दुबो चढाउनु हुँदैन भनेर बताइन्छ। परापूर्वकालदेखि माताहरू, सबै माताहरू कोही पनि मोटो हुनुहुन्न, भद्दा हुनुहुन्न, ठिक्क हुनुहुन्छ, स्लिम हुनुहुन्छ। परापूर्वका माताहरू जुन हामीले लक्ष्मी माता, सरस्वती माता, दुर्गा माता भन्छौँ नि, उहाँहरूको आकार प्रकार प्रकृति स्लिम छ। परापूर्वकालदेखि यी कुराहरू विचार गर्नुहुन्थ्यो, मोटाउने कुराहरू खानुहुन्न थियो उहाँहरू। यो कति धेरै कुराहरू अर्थहरू लुकेका छन् यहाँ। भगवानलाई मनपर्छ भनेर यो औषधीय गुण भएको दुबोलाई संरक्षण गर्नका लागि हामीलाई सिकाइएको विशेष नियम हो यो। दुबो संरक्षण गर, राख, नजिकमा रोप, खाऊ, कहिलेकाहीँ भगवानलाई चढाऊ, 21वटा भन्दै भन्दै चढाऊ, हे भगवान मेरो राम्रो होस् भनेर तपाईले चढाउन थाल्नुभयो, ओम गम गणपतये नमः, ओम गम गणपतये नमः, ओम गम गणपतये नमः भन्दै चढाउनु भयो भने त्यसै पनि तपाईको मन मस्तिष्क शान्त हुन्छ र तपाईका कामहरू बिस्तारै बिस्तारै राम्रो हुँदै जान्छन्। कति राम्रो कुराकानी छ, यो कुरा अपनाउन सक्नुहुन्छ। यति भन्दै आजको विशेष कुराकानी यही टुङ्ग्याउँछौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रम हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्न सक्नुहुन्छ अधिक जानकारीहरू। सँगसँगै हामी सामाजिक काममा पनि संलग्न रहेका छौँ। कृतिपुरको नगाउँदो बाटोमा वृद्धाश्रम सञ्चालन गरेका छौँ, बुवा आमालाई राखेका छौँ र सँगसँगै अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गर्छौँ। उज्जवल नक्षत्र समाज नाम गरेको सामाजिक संस्थाबाट तपाईँको साथ सहयोग समर्थन रहन्छ भन्ने मनसायका साथमा यो कुराकानी राख्छौँ। हामीलाई सम्पर्क गरेर ती साथीहरूसँग समन्वय गर्न सक्नुहुन्छ। 9841405073 हाम्रो मोबाइल नम्बर हो। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। आजलाई म तुलसी भारद्वाज निरौला। नमस्कार, शुभ दिन, जय होस्।